Hello guys, welcome to my channel. आज चाहिँ म न्यू भिडियो लिएर आइसकेको छु हैन। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, यो मागुरो हो, टुना फिस यो काँचै खान गइरहेको छु हैन। यसलाई सासिमी भन्छ जापानमा, यसलाई सासिमी भन्छ, काँचै खाने माछालाई सासिमी भन्छ हैन। अनि मैले यहाँ लिइसकेको छु सोयु, यसलाई यहाँभित्र सोयु छ हैन, सोयु छ, तपाईहरुले देख्न सक्नुहुन्छ एकछिन है त। यहाँ सोयु हालिएको छ, यहाँ सोयु छ। अनि यहाँ वासाबी पनि भन्छ, यो लास्टै पिरो हुन्छ हैन। वासाबी साइडमा वासाबी छ है। यो माछा काँचो माछा खान गइरहेको छु हैन। हेर्नु होला, मैले खाएको हेर्नै पर्ने हुन्छ। यहाँ छ काँचो माछा हैन, काँचो माछा छ। यहाँ चोप्ने हैन, यहाँ सोयुमा चोप्ने, मजाले चोप्ने हैन, मजाले चोप्ने, मजाले चोप्ने। वासाबी पनि थोरै वासाबी हाल्ने अनि यहाँ खाने, सही मिठो हुन्छ। टन्नै छ मसँग हैन। अर्को पनि छ यहाँ, अलिक पिरो भएन हैन, वासाबी हालेर अलिक पिरो बनाएर खायो भने धेरै राम्रो हुन्छ। ओइसी एकदम मिठो छ। ओइसी होइन। वासाबी अलिक धेरै हाल्नु पऱ्यो कि वासाबी चाहिँ यहाँ पिरो पिरो हुन्छ हैन, खारा खारा आएन। अलिक पिरो पऱ्यो है, यो चाहिँ पिरो पऱ्यो हैन। ओइसी सही हो, एकदम मिठो छ, एकदम सही छ। माछाको काँडाहरू केही पनि हुँदैन हैन, माछा मात्रै हुन्छ, शुद्ध माछा, माछाको मासु भनौँ न, अब माछाको मासु अब काँडा नभएर, काँडा नभएको भागलाई मासु भन्छ, माछाको मासु। यसलाई काँचै खाने हो हैन, सर्लक्क। यो चाहिँ लास्ट पिस है, लास्ट पिस। पिरो पिरो सक्यो, एकदम सक्यो। खतरा इनर्जी दिन्छ हैन, इनर्जी चाहिँ बबाल दिन्छ यसले, इनर्जी एनर्जी गारुवा। सही हो, ल bye bye, tata tata, bye bye.